आदरणीय दर्शकवृन्द नमस्ते। आज म सल्यान जिल्लाको कालिमाटी गाउँपालिका वडा नम्बर २ दारेढुङ्गा–सेतिखोला स्थित वडा कार्यालयमा आइपुगेको छु। आज हामीसँग हुनुहुन्छ दुई कार्यकाल वडा अध्यक्ष भई सेवा गर्नुभएका अनुभवी जनप्रतिनिधि इन्द्रबहादुर वली। उहाँको लामो राजनीतिक यात्रा र करिब 10 वर्षको नेतृत्व अनुभव समेटिएको उहाँसँगको यो अन्तर्वार्तामा वडाको विकास, समस्या र समाधानका महत्त्वपूर्ण पक्षहरूबारे कुराकानी हुनेछ। अध्यक्षज्यू नमस्ते, स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्ते हजुर।
यहाँको लामो राजनीतिक यात्रा, समाजसेवा पनि गरेको एकदमै अनुभवी पनि हुनुहुन्छ होइन। मलाई सर्वप्रथम यहाँको र यहाँको वडाको बारेमा छोटकरीमा परिचय दिनु न।
मेरो नाम इन्द्रबहादुर वली, कालिमाटी गाउँपालिका वार्ड नम्बर 2 को वडा अध्यक्ष र मेरो कार्यकाल 74देखि अहिले 79सम्म र 84सम्म करिब करिब मेरो 10 वर्ष वडा अध्यक्षमा सेवा छ। सेवा गर्ने मौका दिनुभयो जनताले र त्योभन्दा पहिला 10 वर्ष सृजनशील मावि झिगानीमा पनि जनताद्वारा नै निर्वाचित भएरै काम गर्ने अवसर मिल्यो र 5 वर्ष मेरा प्राविधिक कालाखोला गरेर करिब करिब 25 वर्षदेखि 27 वर्ष भयो अहिले मैले यो सामाजिक सेवामा लागेको निरन्तर रूपमा। यो वाडा अन्य वाडाभन्दा यता पूर्वमा हाम्रो बबई दाङको 2 नम्बर वाडासँग सटेको छ एक लेभल, र यता राप्ती सोनारी गाउँपालिका बाँके 9, शारदा नगरपालिका 9 र बनगार कुबिने नगरपालिकाको 12 नम्बर वाडाभित्रको एल आकारको 864 घरधुरी भएको, अब 64 घरमा हाम्रो खानेपानीको धारा जडान नभएको, 153वटा हामीले टिनका छाना र जनता आवासीय घर बनाएर जनतालाई सेवा दिएको। 2 नम्बर वडामा अहिलेसम्म स्वास्थ्यको भवन पनि नभएको, वडा कार्यालय पनि नभएको र सरकारी कार्यालय भनेका हाम्रा जम्मा यो 2 नम्बर वडामा 3वटा मात्रै छन्। एउटा इलाका वन डिभिजन कार्यालय छ हाम्रो टाट्केमा, अनि यो एउटा वडा कार्यालय र आधारभूत स्वास्थ्य कार्यालय छ।
ठिक छ, तपाईँले वडाको र आफ्नो व्यक्तिगत परिचय पनि हामीले लियौँ होइन। अब तपाईँको दाङसँग जोडिएको वडा, बाँकेसँग जोडिएको वडा, तपाईँको वडाभित्र चाहिँ ती विकसित जिल्लाहरू दाङ, बाँके जस्ता विकसित जिल्लाहरूको तुलनामा वडाभित्र चाहिँ मुख्य समस्याहरू चाहिँ के रहेका छन्? तपाईँले कति पुरा गर्न सक्नुभयो, कति पुरा गर्न सक्नु भएन, यो बारे बताइदिनुहोस्।
जनताका धेरै समस्याहरू अझै पनि समाधान गर्न सकिएको छैन, अझै पनि मान्छेहरूलाई उत्पादनतिर जोड्न सकिएको छैन, रोजगारसँग जोड्न सकिएको छैन। तर पनि पहिला हाम्रो यो गाउँपालिका काँचो माटोसँग हामी जुवारी खेल्दै यहाँ हाम्रो बत्ती थिएन, हामीलाई एउटा यो राजमार्ग पनि कच्ची रूपमा थियो, शारदामा पुल थिएन। त्यो बाटो अहिले सामान्य पिच भएको छ, अझै पनि त्यो बाटो पिच भइसकेर सडकलाई हस्तान्तरण गरेको छैन ठेकदारले हाम्रो यो दाङ सुर्खेत राजमार्ग। र एउटा हाम्रो बाटो अर्को यो कोलपुर चपरगौरी जोडिने 2 नम्बर वाडाकै हाम्रो सिमानादेखि 4, 5 र 7 नम्बर वाडा हुँदै बाँके चपरगौरी जोड्ने बाटो पनि कर्मागतमा हुँदैछ। र अन्य हाम्रा यो 2 नम्बर वाडाका कच्ची बाटाहरू थुप्रै प्रदेशको बजेटबाट र स्थानीय कालिमाटी गाउँपालिकाको बजेट मार्फतै हामीले कच्ची बाटाहरू बनाएका छौँ। ऊर्जा विकास कार्यालय र प्रदेशबाट र स्थानीय हाम्रो यो पालिकाबाट खानेपानीका र हाम्रो एउटा डिडिएस संस्थाले एउटा 2 नम्बर वडाको हाम्रो बडाढुङ्गा र जेलेनलाई खानेपानी बनाएको थियो। अरू हाम्रो सिँचाइ ऊर्जा विकास कार्यालयबाट 2वटा पानी खानेपानी र अन्य हाम्रो गाउँपालिकाले र प्रधानमन्त्री रोजगार मार्फत एउटा मर्मत हाम्रो कोछट्टे, खैरीगाँ र बारपुर खानेपानी। धेरै कुराहरू हामीले 10 वर्षमा जनताका समस्याहरू समाधान गर्न प्रयास गरे तापनि यो समयअनुसार जनतालाई भने जस्तो उहाँहरूले उत्पादन गरेको कुराहरूलाई बजारीकरण गर्न नसकेको अवस्था र कृषकहरूलाई उहाँहरूको उत्पादन गर्न प्रेरित गर्ने कुराहरू नगरेको हुनाले यो वर्षदेखि हामीले एउटा संस्थासँग जोडिएर अब पशुपालन र कृषिमा उत्पादन गरेर उहाँहरूले उत्पादन गरेको चिजलाई बजारीकरण निकासी गरेर उत्पादन जोड्ने कुरालाई जोड दिँदैछौँ।
दुई कार्यकाल निर्वाचित भएर वडा हाँक्नुभयो र पहिलो कार्यकालमा के चाहिँ त्यस्तो एकदम चमत्कार गर्नुभयो र फेरि पुनः तपाईँलाई जनताले दोस्रो कार्यकालमा पनि जिताए?
74मा निर्वाचित हुँदाखेरि हामीले धेरै कच्ची बाटाहरू, मान्छे जनताहरूका घरहरू निर्माण गर्दा गर्दै, कच्ची बाटाहरू पुरा गर्दा गर्दै, खानेपानी बनाउँदा बनाउँदै केही कामहरू धेरै अधुरा रहे। पहिला केही नभएको ठाउँमा धेरै हुँदाखेरि जनताले आशा गरेर पनि अब गर्न सक्ने व्यक्ति यही नै हो भनेर फेरि पनि मलाई पुनः फेरि निर्वाचित मलाई गराउनु भएको थियो। तिनी केही कामहरू अझै पनि पुरा भएका छन्। अब हाम्रो यत्रो वाडामा साबिक 5वटा वडा मिलेर बनेको वडामा अब 3वटा टोलमा मात्रै बस्ती जोड्न पाएको छ हामीले। एउटा खैरी खोला लिङ्गा गरगरे भन्ने ठाउँमा अहिलेसम्म बस्तीमा बाटो जोडिएको छैन। एउटा कोछट्टेबाट हाम्रो यो पालिका जोड्नलाई त्यो सडक जोडिएको छैन र एउटा बाटो हामीलाई यो खैरेकारा भान्टाङ र खैरेकारा जाँदै गरेको बाटो जोडिएको छैन। अन्य टोलमा हामीले कच्ची बाटाहरू जोडेका छौँ। करिब करिब 46 देखि 47वटा हामीले सडक घोरेटा बाटा र सडक गराएर यो बस्तीलाई कच्ची बाटामा जोडेका छौँ जनतालाई।
जस्तो म त अहिले हजुरको वडामा भर्खर पहिलोचोटि आएँ, मैले अब समुदायमा गएर हजुरको बारेमा बुझ्न पनि पाएको छैन।
हजुर हजुर
तपाईँले इमान्दारिताका साथ अहिले समुदायमा गएर मैले सोधेँ भने 2 नम्बर वडा अध्यक्ष इन्द्रबहादुर ओलीले कस्तो काम गरे भन्दाखेरि तपाईँलाई ग्राउन्ड लेभलको कुरा चाहिँ जनता सन्तुष्टि छन् कि छैनन्?
हजुर। मेरो आत्माले त सन्तुष्टि छन् भन्ने बुझिन्छ, तर मान्छेको चित्त बुझाउन सकिन्न सर। एउटा आम उपभोक्तामा बस्न नपाए बापत, एउटा सिँचाइ नपाए बापत, एउटा खानेपानी नपाए बापत कहीँ न कहीँ यही वरपर वडा कार्यालयका वरपर पनि असन्तुष्टि हुनसक्छ। सबै मान्छेलाई काम गर्दाखेरि 20 जना मान्छेमा 5 जना मान्छेको असन्तुष्ट हुनसक्छ। सबै मान्छेहरू खुसी हुनुहुन्छ भन्ने मलाई लाग्दैन,
भनेपछि ओभरअल सेन्टिमेन्टल 2 नम्बरको धेरै मान्छे खुसी छन् जस्तो लाग्छ तपाईँलाई?
लाग्छ मेरो मनलाई, मलाई पनि त्यही पनि सोध्छु।
वडा अध्यक्षले सिंहदरबारमा गएर सङ्घको बजेट माग गर्ने भन्ने अहिले राष्ट्रव्यापी रूपमा चाहिँ योभन्दा अगाडि वडा अध्यक्षहरू चाहिँ सिंहदरबार धाउने गर्थे।
हजुर।
तपाईँले अहिलेसम्म काठमाडौँको सिंहदरबार देख्नु भएको छ कि छैन?
म 2074देखि 79सम्म त म काठमाडौँमा गइनँ, तर 79 पछाडि एकचोटि निर्वाचित भएर म उपचार गर्ने क्रममा काठमाडौँ गएकी बेला पूर्वाधार विकास कार्यालय र दूरसञ्चार सञ्चार मन्त्रालयमा हाम्रो अहिले पनि यो सल्यान जिल्लाको 12 नम्बर वडा भदाले भन्ने ठाउँमा त्यहाँका आम जनतालाई बत्तीको व्यवस्था र फोनको सञ्चारको माध्यम छैन र हाम्रो पनि यो काल्चेको वार्ड नम्बर 4, साबिक 5 नम्बर, साबिक 9 र अहिले 4 नम्बर वडाको नयाँवन, हाम्रो 2 नम्बरको कोछट्टे टोटकेमा रेखा शर्मा सञ्चार मन्त्री हुँदाखेरि मै यहीँ वडाबाट एउटा पत्र बनाएर माग गरेको कुरालाई उहाँले चाहिँ टेन्डरमा जान बाँकी छ, निर्णय भएको छ भन्ने कुरा गर्नुभयो र म त्यसको खोज तलासमा गएँ। त्यहाँ मन्त्रालयमा जाँदाखेरि तपाईँको सबै कुरा भएको छ, प्रदेशमा हामी भन्दैछौँ तपाईँको टेन्डर भएर काम हुन्छ भन्नुभयो त्यो मन्त्रालयको कर्मचारीले। अहिलेसम्म त्यसको काम भएन। र अर्को कुरा यो पूर्वाधार विकास मन्त्रालयमा यो सेती खोलाको पुल र डिमिरे खोलाको पुलका लागि पालिका अध्यक्ष दानबहादुर केसी र म सँगै पूर्वाधार विकास मन्त्रीलाई भेटेर तोक लगाएर दर्ता गराएर आउँदाखेरि पनि अहिलेसम्म हाम्रो यो पुलको सुनाइ भएन। अहिले यही पालिकाको बजेटबाट वडालाई दिएको सिलिङबाट विविध शीर्षकबाट 3.5 लाख रुपियाँले मैले यो बाटो ओह्रालोमा अहिले पनि देख्नुभयो होला हजुरहरूले, यहाँ 50,000को चौडाइ गरेर 50,000को जाली र 3 लाखको हेम पाइप बिछाउने काम गरेर 3.5 लाखले यो बाटो बनाइयो। अहिले पालिकाले नै डिमिरेमा 10 लाखको हेम पाइप सहित
भनेपछि तपाईँले अहिलेसम्म सङ्घको एउटा पनि योजना वडामा पार्न सक्, यो सङ्घको योजना अहिलेसम्म तपाईँको वडामा नपर्नु चाहिँ तपाईँको पहुँच नभएर जस्तो लाग्छ कि कमजोरी भएर जस्तो लाग्छ कि अथवा कर्णालीलाई चाहिँ सरकारले उपेक्षा गरेको हो?
सङ्घको बजेट छैन। हाम्रो
मैले पालिकालाई झकझकाएँ, पालिकालाई लिएर गएँ अथवा कर्णाली प्रदेशका सांसदहरूलाई लिएर गएँ, त्यति गर्दा पनि मलाई गरिदिएनन् भन्ने छ कि अथवा मेरै पहुँच नपुगेर रहेछ, अरू वडा अध्यक्षहरूको त पहुँच थियो ल्याउनु भयो होला, मैले चाहिँ सकिनँ होला भन्ने त्यस्तो ग्लानी हुन्छ कि उपेक्षा गरे जस्तो लाग्छ?
विकासको कमी त हामीलाई प्रदेशले र अन्य सङ्घ संस्थाको तर्फबाट त कन्जसी भएन, तर सङ्घको तर्फबाट मागेका कुराहरूलाई अन्य केही पालिका स्तरमा आउने कुराहरू त आए, तर वडा स्तरमा अलग्गै भनेर हाम्रो केही पनि आएन। तर राष्ट्रपति चुरे संरक्षण कार्यक्रमबाट 2-3 वटा कार्यक्रम हाम्रो जाली नियन्त्रण, शारदा नदी नियन्त्रणको लागि कार्यक्रम आयो। प्रदेशको तर्फबाट केही सिँचाइहरू, केही खानेपानीहरू आए, विद्यालय भवनहरू आए, 2-3 वटा सडक निर्माणका लागि आए। अन्य कुरा हाम्रो सङ्घबाट खास मेरो पनि पहलको कमी रह्यो होला र त्यहाँ यहाँबाट हाम्रो पहुँचको कुरा त हाम्रो यहाँबाट कोही मान्यजीहरू पनि त्यस्तो सम्पूर्ण कुरा भोगेको देखेको मान्यजीहरू पनि उहाँ पर्नु भएन। तर प्रदेशमा पनि हाम्रो यताको मन्त्री अहिले सुरेश अधिकारी भन्ने हुनुहुन्छ, उहाँलाई पनि पटक पटक हामीले कुरा राख्यौँ। केही कुराहरू त अन्य वडामा त गर्नुभयो, तर हाम्रो 2 नम्बर वडामा सामान्य सिँचाइ खानेपानी बाहेकका कुराहरू अति आवश्यक कुराहरू कहिले परामर्श सल्लाह गरेर आवश्यक के हो त भन्ने कुराहरू उहाँले कहिले पनि गर्नु भएन। मागको आधारमा भन्दा पनि अब अन्य सबै कुराहरू सोर्स फोर्सको आधारमा योजनाहरू केही अन्त प्रदेशबाट आएका कुरा छन्, सङ्घ संस्थाकोबाट र पालिका तर्फबाट हामीले
तपाईँको पूर्व अब तपाईँले मानेको नेता पनि जो राष्ट्रिय राजनीतिमा पनि चर्चाको शिखरमै हुनुहुन्छ, भौतिक पूर्वाधार मन्त्री पनि हुनुभयो सङ्घ सरकारको प्रकाश ज्वाला।
हजुर हजुर हजुर। प्रकाश ज्वालाज्यूलाई म धन्यवाद दिन चाहन्छु, किनभने उहाँ कर्णाली प्रदेशको अर्थमन्त्री, सामाजिक विकास मन्त्री हुँदाखेरि 8 वटा 2 नम्बर वडालाई राम्रो योजना दिएर योगदान दिनुभएको छ उहाँले। जस्तै 6 कोठे भवन सृजनशील मावि झिगानेमा र कर्मगतको 2 कोठे भवनलाई 4 कोठे भवन, 8वटा कोठाको 10वटा कोठाको भवन निर्माण गरिदिनु भएको छ हाम्रो सृजनशील मावि झिगानेमा, करिब करिब 1 करोडको हाराहारीमा। र एउटा 1 करोडको सडक हाम्रो यो सेती खोला भान्टाक्रा हुँदै बाह्रपुर जोड्ने सडकलाई 1 करोड रुपियाँ विनियोजन गरिदिनु भएको थियो। र 2वटा झोलुङ्गे पुल हाम्रो यो चन्नीमारा दटाकुरा अनि एउटा यो सेती खोला चिसेतरा 2वटा झोलुङ्गे पुलको व्यवस्था पनि गर्नुभएको थियो। र एउटा किमेरे जाने सडक हाम्रो कालोखोला किमेरेलाई 50 लाख रुपियाँ विनियोजन गर्नुभएको थियो। उहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र पछि एउटा 10 लाखको खानेपानी कार्तिके खोलाको हाम्रो 10 लाखको खानेपानी पनि विनियोजन गर्नुभएको थियो। यति एउटा वडामा उहाँले गर्नुभएको छ, उहाँलाई म धन्यवाद दिन चाहन्छु।
अनि सङ्घ सरकारको भौतिक पूर्वाधार मन्त्री हुँदाखेरि चाहिँ यहाँको समस्याको बारेमा के गर्नुभयो?
गर्नु भएन। सङ्घको उहाँलाई लिफ्टिङ खानेपानीभरि मागेँ मैले। उहाँ सङ्घको पूर्वाधार विकास मन्त्री हुँदा उहाँले चाहिँ लिफ्टिङ खानेपानीको लागि पहल गरिदिनु भएन। अहिले संस्था मार्फत भएको छ एउटा कोछटे लिफ्टिङ खानेपानी र एउटा हाम्रो तारिके निगाले लिफ्टिङ खानेपानी।
अब तपाईँको अर्को एउटा राम्रो काम चाहिँ हामीले देखेको वडाभित्र सम्पूर्ण डाटा निकाल्नु भएको छ।
हजुर हजुर
कतिजना अमेरिका छन्, कतिजना अस्ट्रेलिया छन्, कति घर चुहिने छन्, कति घर फर्का छन्, होइन, अनि कति घरमा मोबाइल टिप्छ, कति घर टिप्दैनन् भन्ने कुरा चाहिँ सतही रूपमा डाटा निकाल्ने कुरा पनि अहिलेको सिचुएसनमा असाध्यै राम्रो हो।
हो हजुर हजुर
किनभने समाधान गर्नलाई पहिला समस्या बुझ्नुपर्छ।
हजुर
तपाईँले समस्यालाई उजागर गर्नुभयो, त्यो एउटा पोइन्टमा राम्रो कुरा भयो। तपाईँको वडामा चाहिँ ठ्याक्कै घर चुइने छाना कति छन् र मोबाइल नटिप्ने, टावरले नटिप्ने, फोन गर्न नसक्ने घरधुरी चाहिँ कति छन्?
हजुर। अब हाम्रो बाह्रपुरमा 2 घर मात्रै बाँकी हुनुहुन्छ। टोट्केको त्यहाँ बस्ती नै खानेपानी नभएको कारणले र सञ्चार नभएको कारणले टोट्के भन्ने ठाउँमा 10-12वटा घर हुनुहुन्थ्यो, त्यो विस्थापित हुनुभयो। भिरकुनामा 4 घर हुनुहुन्छ। खानेपानी बस्ती माथि छ, खानेपानी तलबाटै बोकेर खानुहुन्छ उहाँहरूले, तलतिर आएर बस्ने उहाँहरूको पहुँच छैन। यो कोछटेको टाकुरा, मुलखोला, भारेखोला, सुकाली, गम्थले, तुसारे, निगाले भन्ने ठाउँमा अहिले पनि मान्छे हुनुहुन्छ, त्यहाँ 50-54 घर अनि 4 घर भिरकुना र पैयागारामा 10-12 घर गरेर हाम्रो अझै पनि 60-65 घरमा यो टेलिफोनको अभावको कारण उहाँहरूले फोन सम्पर्क गर्न पाउनुहुन्न उहाँहरूले।
कहिलेकाहीँ वडाको अध्यक्ष भनेको त वडाको सबैभन्दा ठुलो मान्छे भइरहँदाखेरि जमाना अहिले कस्तोसम्म भयो भने सबै कुरा मेसिनरी भइसक्यो।
हजुर हो हो
बोल्ने कुरा, लेख्ने कुरा, काम गर्ने कुरा, खाना पकाउनदेखि सबै कुराहरू आर्टिफिसियल इन्टेलिजेन्सबाट पुरा हुने भइसकेको अवस्थामा फोन गरेर मान्छेको सामान्य अवस्था पनि बुझ्न नसकिने ठाउँको वडा अध्यक्ष हुँदा उनीहरूलाई एउटा टावर दिएर मोबाइलमा फोन लाग्ने अवस्था पनि गर्न नसक्दा कहिलेकाहीँ थत्तेरी मैले कस्तो ठाउँ खोजेछु, कस्तो दिनमा मैले यो सामाजिक सेवा रोजेछु, कस्तो, जबकि यस्तो एउटा सानो समस्या यस्तो जनताको वडा अध्यक्ष हुँदा मलाई कस्तो खल्लो फिल भयो भन्ने लाग्छ कि लाग्दैन?
हजुर लाग्छ सर। झन् म त जन्मिएकै त्यही कोछटे भन्ने ठाउँमा हो, जन्मेर हुर्किएर म पछि 57 सालमा यो कालाखोला पाखापानी आएँ। अहिलेसम्म वास्तवमा भन्दाखेरि सामान्य हाम्रो यो कालीमाटी गाउँपालिकाको बजेटले त्यहाँ धान्दैन, करोडौँ रुपियाँ लाग्ने छ। अब त्यहाँ ठुलो भूगोलको हिसाबले, ढाङको हिसाबले गर्दाखेरि त्यही पनि हाम्रो 20 लाख रुपियाँ टेकबहादुर बस्नेत मन्त्री हुँदाखेरि उहाँले 20 लाख रुपियाँ हालिदिनु भएको थियो। 40 लाख रुपियाँ पालिकाले छुट्याएर हामीले कोछटेलाई जोड्ने भनेर बाटो खन्यौँ। बिचमा फेरि पछि ठेक्का गर्दाखेरि एउटा ठेकेदारले त्यो बाटो बिगारिदिएर त्यो बाटो जोड्न सकेनौँ। अहिले पनि पालिकाको बजेटबाट हामीले सम्भावना छैन। फेरि पनि हामीले केन्द्र सरकार र प्रदेश सरकारलाई माग गरेका छौँ। अहिले पनि म यो सञ्चार माध्यम, हजुरको सञ्चार माध्यमबाट कोछटे पैयाकारा किमेरे सेती खोला सडकलाई विशेष गरी ध्यान गरिदिनु हुन म हजुर मार्फत पनि म जानकारी गराउन चाहन्छु। त्यहाँका मान्छेहरूले अहिले पनि सञ्चार सेवाबाट वञ्चित हुनुहुन्छ। त्यहाँको गर्भवती महिला दिदीबहिनीहरूलाई पनि साह्रै गाह्रो छ, ज्येष्ठ नागरिकहरूलाई पनि साह्रै समस्या छ। त्यहाँका आम जनताहरूले सञ्चारको पहुँचभन्दा बाहिर हुनुहुन्छ, स्वास्थ्यको पहुँचभन्दा बाहिर हुनुहुन्छ। हाम्रो स्वास्थ्य कर्मीहरू महिनाको एकचोटि मात्रै स्वयंसेविका र हाम्रो नर्स स्टाफहरू गएर गर्भवतीलाई भेटघाट गर्ने काम गर्नुहुन्छ। उहाँहरूलाई पनि सधैँभरि हिँडेर जान सक्नु पनि साह्रै गाह्रो छ। जाँदा एक दिन लाग्छ, आउँदा एक दिन लाग्छ।
यो
ए, अझै पनि पालिकामा वडामा आउनलाई जान एक दिन लाग्छ, आउन एक दिन लाग्छ।
लाग्छ। अर्को कुरा हाम्रो यो वडा पनि मिलेको छैन सर। हाम्रो के भएको छ भन्दा यो साबिकको 8 नम्बरको भित्री कैने, निगाले, कटबिर, तारिके, नयाँ बस्ती, कैने, टाट्के, राईटाक्रा, गते डाँडा, यो यतिवटा टोलको बस्ती 3 नम्बरको वडा कार्यालयभन्दा पर शारदा पुल छ। शारदा पुलदेखि उताको मान्छेहरू यो वडा कार्यालय आउनुपर्छ।
यसरी वडाका गाउँहरू नमिलेका, टोलहरू नमिलेको सन्दर्भमा चाहिँ पछिल्लो समय सरकारले चाहिँ स्थानीय तह पुनर्गठन अन्तर्गत नमिलेका वडा तथा गाउँहरू साफफेर गर्ने भन्ने चर्चा पनि चलिरहेको छ। यो बारे जानकार हुनुहुन्छ कि हुनुहुन्न?
यसको विषयमा परिपत्र पनि आएको छ, यसको जानकारी हामीलाई पालिकाले पनि पत्र हाल्नु भएको छ। यसको अब बैठक, कार्यपालिका बैठक राख्ने अधिकार पालिका अध्यक्षलाई हुने भएको हुनाले सभामा हामीले
बैठकमा यो कुरा तपाईँले लाने तयारी गर्नुभएको छ?
म तयारी गर्दैछु। र यो 2 नम्बर वडा मात्रै नभएर हाम्रो साबिकको 6 नम्बर, अहिले 6 नम्बर र 7 नम्बर भएको छ। हाम्रो काभ्रे चौर गाविस भन्ने थियो, त्यसको हात्तीढुङ्गा भन्ने मान्छेहरू 6 नम्बरको मान्छेहरू हात्तीढुङ्गामा बस्नुहुन्छ। अनि 7 नम्बरको वडा कार्यालय 1 घन्टाको पारी छ। अनि उहाँहरू 6 नम्बर आउँदाखेरि उहाँहरूलाई उल्टो सजाय दिएको जस्तो भएको छ। त्यो हात्तीढुङ्गाको बस्तीलाई 7 नम्बर घुइयाबारी पार्ने गरी र हाम्रो 5 नम्बरको काल्चेको एरिया, त्यहाँ माथि काल्चेका 5 नम्बरका मान्छेहरू घुमेर तल बाल्ला जानुभन्दा 4 नम्बर र 4 नम्बरको हाम्रो यो डिमेरीदेखि यता 2 नम्बर र 3 नम्बरको केही बस्ती मिलान गरेर हाम्रो 2 नम्बरको उता राखेर गराउने कि त हाम्रो त्यो टाट्के मरिचेडार मैले अघि नै भने जस्तै टोल बस्तीतिर केही 1 नम्बरको केही 3 नम्बरको भागलाई 8 नम्बर गराएर थप्ने, यो विषयमा मैले यो प्रस्ताव लगाउन जाँदैछु। योभन्दा पहिला पनि यो प्रस्ताव लगाएर जाँदाखेरि सङ्घ सरकारले के सन्देश दिएको थियो भन्दा अब वडा स्थापना भइसकेपछि नयाँ वडा स्थापना गर्ने हो भने सम्पूर्ण कुरा स्थानीय सरकारले बेहोर्नुपर्ने, कर्मचारीको कुरा, जनप्रतिनिधिको कुरा त केही थिएन, तर पनि त्यहाँको वडा कार्यालयदेखि लिएर सम्पूर्ण खर्च व्यवहार स्थानीय सरकारले बेहोर्नुपर्छ भन्ने हुनाले हामीले वडा थप गर्न सकेनौँ। र अहिले पनि त्यहाँका जनताहरूलाई हामीले अहिलेसम्म सेवा सुविधा दिँदाखेरि उल्टो परिरहेको छ। त्यहाँका जनताहरूलाई साह्रै पिरमर्क भएको छ। निर्वाचनको कुरा गरी हामीले एउटा निर्वाचन केन्द्र, निर्वाचन मतदान केन्द्र थप्यौँ राईटाक्रा विद्यालयलाई, त्यो सहज भएको छ। कामको कुराहरू उहाँहरू अहिले पनि अटो चढेर आउनुपर्छ, कोही हिँडेर आउँदाखेरि बिहान आएको साँझै नै पुग्नुहुन्छ यहाँबाट।
तपाईँ वडा अध्यक्ष हुँदै गर्दाखेरि वडाभित्रका समस्या र तपाईँले समाधानमा खेलेको भूमिकाबारे जसरी कन्फिडेन्सका साथ यहाँ राख्नुभयो, त्यो हेर्दा तपाईँ सबै कुरासँग जानकार हुनुहुन्छ भन्ने कुरा बुझियो। अब तपाईँ चाहिँ वडा अध्यक्षको लामो अनुभवबाट चाहिँ रिटायर्ड हुँदै गर्दाखेरि वडाको विकासको लागि चाहिँ वडाभित्रका जनताको भूमिका चाहिँ के हुनुपर्छ तपाईँको अनुभवमा?
यो विकासको कुराहरू गर्नलाई तपाईँको सबभन्दा पहिला त टोल बस्तीका जनता नै जागरुक चाहिने रहेछ। किनभने स्थानीय जनताहरू जागरुक हुनु भएन, उहाँहरूको आवाज आउनु भएन, उहाँहरूले हामीलाई घचघच्याउनु भएन भने कतै न कतै हाम्रा पनि आँखाले भुल खाँदो रहेछ। त्यहाँका मान्छेहरू खानेपानीदेखि लिएर बाटाको कुरा, अन्य कुराहरू सबै कुराहरू हामीलाई आवश्यक छ है भन्ने कुरामा उहाँहरूले जानकारी गराउनु भयो भने त्यस्ता कुराहरूमा हामीले पनि तदारुकता साथ काम गर्ने भयौँ। कतै मान्छेको आवाज आएन भन्ने कुरा होइन, हामी टोल बस्तीमा पनि जान्छौँ, केही कतिपय कुराहरू हामी घुमेर पनि देखेका हुन्छौँ।
अब तपाईँको वडाको बजेट कति छ? वार्षिक बजेट सिलिङ चाहिँ पालिकाबाट दिने चाहिँ
पालिकाबाट फुटकरमा हामीले आफू वडाका जनप्रतिनिधिहरू बसेर गर्नलाई यो वर्ष हामीलाई लगभग 90 लाख रुपियाँ दिनुभएको थियो। त्यसको एउटा वडालाई करिब करिब 90 लाख 80 लाख हेरेर कहीँ अलिक बढी पनि छ, कहीँ अलिक घटी पनि छ।
एउटा वडालाई 90 लाख,
त्यसको आवश्यकताको आधारमा अध्यक्षज्यूले त्यो उहाँलाई पनि अनुभव भएको कारणले यति भयो तपाईँहरूको वडालाई हुन्छ भन्ने तरिकाले यो वर्ष अलिकति बजेट बढाएरै दिनुभएको थियो। नत्र भने 40, 45, 30, 32 सम्मको ल्याउँथ्यौँ।
30-35 लाख पनि ल्याउनु भयो वार्षिक बजेट।
ल्याइयो।
दुईचोटि निर्वाचित पनि हुनुभयो।
हजुर
सङ्घीयता लागू भएपछि नयाँ संविधान बनेपछि दुईचोटि जनप्रतिनिधि हुनुभयो।
हजुर हजुर।
दुई कार्यकाल जितिरहँदाखेरि मैले चाहिँ वडामा एकजनालाई चाहिँ यसरी रोजगारी दिन सकेँ, उत्पादन बढाउन सकेँ, यतिजनालाई चाहिँ मैले विदेश जानबाट रोक्न सकेँ है भन्ने केही आँकडा छ तपाईँसँग?
त्यस्तो तालिम त हामीले तपाईँको टपरी कुट्ने तालिम, सिलाइ कटाई तालिम, अब भर्खरै अचारको तालिम पनि अब हुँदैछ। युवाहरूलाई हामीले वायरिङ तालिम, अब जाली बुन्ने तालिम, सबै कुराको तालिम दिइयो। तर यो अवस्था हेर्दाखेरि उहाँ विदेशमा जाने भाइ बहिनीहरूले 50-60 हजार रुपियाँ दैनिक महिनाको उहाँबाट पठाउने, यहाँ मान्छेहरूलाई अहिले पनि एउटा हाम्रो यो वाडाको तर्फबाट फलानालाई रोजगार दिएर यस्तो भएको छ भन्ने कुरा कहीँ कतै भएको छैन। यसमा भरि बडो दुःख लाग्दो कुरा छ। मान्छेहरू अड्डिनुहुन्न, यहाँ काम सिप भएर पनि गर्नुहुन्न, सबै मान्छेहरू वैदेशिक रोजगारमै लाग्नुहुन्छ। उहाँहरू यहाँ अड्डिन चाहनुहुन्न, गरेको सिपलाई पनि उहाँहरूले सदुपयोग गर्नुहुन्न।
सिकायो, तालिम सिकायो, उहाँहरूले त्यो तालिमलाई सदुपयोग गरिदिनु भएन।
वनको काठको विषयमा पनि धेरै ठुलो विवाद निस्कियो।
हजुर,
तपाईँहरू जनप्रतिनिधि भएर तपाईँहरूको केही हातै हुँदैन।
हजुर,
स्थानीय रूपमा यति ठुलो विवाद हुँदा, यस्तो यस्तो चाहिँ नि राष्ट्रिय रूपमै बेइज्जत हुँदा जनप्रतिनिधिले रातारात टडक्क टडक्क लोड चाहिँ काठ बेचे, यस्तो गरे, वन फडानी गरे भन्दाखेरि चाहिँ तपाईँहरू कति निरीह जस्तो हुनुभयो कि किन तपाईँहरूमा किन त्यस्तो बेइमानी गर्नु भएको थियो जस्तो लाग्छ?
यो हजुरले सही कुरा उठाउनु भएको छ। यो विषयमा मलाई पनि कहाँ गएर कुरा राखौँ भन्ने भएको थियो। हजुरलाई धन्यवाद छ। यो विशेष गरी हाम्रो 2 नम्बर वडामा 11वटा सामुदायिक वन छन्, 11वटा। अनि सगरमाथा सामुदायिक वन, असारे सामुदायिक वन, कालीदह सामुदायिक वन, रिठाचौर सामुदायिक वन, चिसोतरा र गैरी हरियाली 5वटा सामुदायिक वनले आफ्नो कार्ययोजना सहित हामी वन व्यवस्थापन यसरी गर्न लागेका छौँ भन्ने तरिकाले उहाँले कार्ययोजना ल्याएर यहाँ आउनुभयो। यहाँ आइसकेपछि पालिका स्तरमा, त्योभन्दा पहिला पालिका स्तरमा कार्यक्रम कसरी गर्ने भन्ने पनि हाम्रो सबै कुराहरू जिल्लाबाट डिएफओ साहब आएर यहाँका सम्पूर्ण राजनीतिक दल र जनप्रतिनिधिसहित पालिका अध्यक्ष, उपाध्यक्ष, 7 वडा अध्यक्षहरू बसेर यो वनमा रहेका बुढाखारा रुखहरूलाई र यो जङ्गललाई व्यवस्थापन गरेर आय आर्जन गरेर त्यहाँका जनताहरूको केही कुराहरूलाई हदसम्म समाधान गर्नका लागि यो कुरा अगाडि बढाउने भन्ने निर्णय भए अनुसार र उपभोक्ता त्यहाँको सामुदायिक वनले कार्ययोजनासहित वडा कार्यालयमा आइसकेपछि हामीले वडाबाट सिफारिस दिएका छौँ। उहाँहरूले सिफारिस लैसकेपछि त्यो कार्ययोजना अनुसारको प्रक्रिया अगाडि बढाउनु भएको छ। जिल्ला वन महासङ्घ र स्थानीय वन महासङ्घ सहितको रोबरमा, छलफलमा, सहयोगमा यस्ता कामहरू भएका छन्। यो नितान्त कहीँ कतैबाट तपाईँहरूको यो व्यक्तिगत स्वार्थका लागि यो बाहिर ल्याइएका कुरा हुन्। योभन्दा बाहिर गएर, कानुनभन्दा बाहिर गएर केही काम भएको छैन। यो भर्खरै हाम्रो कालिमाटी गाउँपालिकाको यो जङ्गलमा रातारात कटान फटान भएर बाहिर निकासी भयो भन्ने हल्ला भएको के हो भन्दा सूर्योदय प्रावि नै हाम्रो जनप्रिय प्रावि टाट्केमा मैले आफै जिल्ला डेफो साहबलाई फोन गरेर वन राष्ट्रिय वन डेफो साहब, यहाँ 8वटा रुख यस्तो अवस्थामा भयो कि हाम्रो यहाँ वन कार्यालय पनि यही अगाडि छ, विद्यालयको वरपर कतिखेर हावाहुरी आउने हो, यो विद्यालयको भवनलाई क्षति पुर्याउने अवस्था भयो, यहाँका बालबच्चाहरूलाई शिक्षकहरूलाई कतिखेर चोटपटक लाग्ने अवस्था भयो, यो के गर्न सकिन्छ भन्दाखेरि उहाँले सबै राय बताएर ल तपाईँले त्यहाँको पहिला विद्यालय व्यवस्थापन समितिको निर्णय, त्यहाँको अभिभावक सबैको निर्णय गराएर पेस गर्नुहोस्, त्यसको म यहाँ बैठक राखेर गर्छु अनि भएसम्म पनि सहयोग गर्ला भन्नुभयो। मैले पटक पटक गरेर 3 चोटि 4 चोटिसम्म आग्रह गरिसकेपछि उहाँले त्यो प्रक्रिया पुर्याउनु भयो र त्यसको काठ व्यवस्थापन गरेर निकासी गर्दाखेरि दिउँसो सबै कुराहरू जिल्लाबाट पनि आउनु भएको थियो, वनबाट हामी सबै बैठक बसेर 6200 कति कि फुटो त्यो पैसा राज्यमै जाने गरी गराएर टेन्डर गरेरै वैधानिक तरिकाले पैसा पेस गरेर त्यो काठ निकाल्दै निकाल्दै साँझ भयो। साँझ हुँदाखेरि उहाँहरूले शङ्का गर्नुभयो। त्यो इलाका प्रहरी कार्यालयलाई पनि एउटा चिठी लेखेको छ वनले, त्यहाँ जानकारी गराएर हाम्रो रोगहरू सबै प्रोसेस।
त्यो सबै प्रोसेस तपाईँहरूले पुरा गर्दा गर्दै पछि पनि थाहा भयो, वन निर्देशक, कर्णाली प्रदेश वन निर्देशकको टोली आउनुभयो, डिआइजी साहब पनि आउनुभयो, सबैले प्रक्रिया पुरा गर्दा गर्दै पनि तपाईँहरूले बेइज्जती चाहिँ किन बेहोर्नु पर्यो?
हजुर हजुर हो हो।
के योभन्दा अगाडि बेला बेलामा तपाईँहरूले जनप्रतिनिधिहरूले होइन कर्मचारीहरूले घुस खाने अनैतिक काम गर्नाले राम्रो काम गर्दा गर्दै नै बेइज्जती बेहोर्नु पर्यो जस्तो
यो मान्छेहरूको सोच अनुसार र त्यो जसले बाहिर ल्याएको छ त्यो मान्छेहरूको सोच नै त्यस्तै भएर छ। तर यहाँ कसैको अब ठेकेदारहरू त्यहाँ अलिकति के भइदियो भन्दा जो वनमा लगानी गर्ने कर्ताहरू जो हाम्रो उपभोक्ता समिति हुनुहुन्छ उहाँहरूले कटान फटान गर्दा र घाटगति गर्दा पैसा नहुँदाखेरि पहिले ठेकेदारसँग जोडेर आउने कुरामा विशेष गरी उहाँहरूले उठाएको कुरा ठिक छ। तर पनि टेन्डर गर्दाखेरि मिलोमतो गरेर हाम्रो त्यहाँ उपभोक्ता समितिका पदाधिकारी जोडिने कुरा, जनप्रतिनिधि जोडिने कुरा, आम उपभोक्ताले जोडिएर त्यहाँ कसैले कमाउ धन्दा गर्ने अवस्था छैन, यो थिएन।
त्यो अहिले थिएन। अहिले सबै प्रक्रिया पुऱ्याएर एकदम स्वच्छ पारदर्शी भएको थियो।
हजुर, स्वच्छ पारदर्शी तरिकाले
त्यति हुँदा हुँदै पनि अहिले तपाईँहरू जुन एउटा हिसाबले तस्करी नै हो जस्तो जसरी भइरहेछ समाजमा, त्यसलाई चाहिँ कसरी चिन्नुहुन्छ?
हो हो। अब यसको हामीले यो अस्ति नै पनि एउटा बैठक बसेर यस्ता कुराहरू बाहिर ल्याएका छौँ र हामीले फेरि पनि यस्ता बाहिर ल्याउने मान्छेहरूलाई सत्य तथ्य नबुझेर बाहिर ल्याउने मान्छेहरूलाई को को हुन् त्यसको पहिचान गरेर एकचोटि उहाँहरूलाई चाहिँ बोलाएर के कति कारणले बाहिर ल्याउनु भएको यस्ता कुराहरू हामी बुझ्नमा अग्रसर रहनेछौँ र उहाँहरूलाई यस्तो नगर्न म आग्रह गर्छु। नबुझेर पनि यस्ता कुराहरू बाहिर ल्याउने कुराहरूलाई राम्रोसँग बुझिदिनु हुन म आग्रह गर्न चाहन्छु।
26-27 वर्ष तपाईँले राजनीति समाजसेवामा बिताउनु भयो, युवा अवस्था तपाईँले यतै बिताउनु भयो, तपाईँसँग अर्को कुनै पेसा व्यवसाय थिएन।
हजुर हजुर, थिएन।
तपाईँले राजनीतिमा लाग्नुभयो, वडा अध्यक्ष दुई कार्यकाल बिताउनु भयो, यहाँ पाएको तलब भत्ताले तपाईँको घर सञ्चालन गर्न कति सहज भयो कि भएन कि, अथवा कुनै आयोजनाबाट केही कुराहरू अलिकति केही लिएर अथवा चाहिँ कुनै ठाउँमा केही सम्झौता गर्नुभयो कि, अथवा सरल तपाईँको पैतृक नै अलिकति बलियो हुनुहुन्थ्यो कि होइन, के थियो तपाईँको र तपाईँ अहिलेसम्म चाहिँ टिक्न सक्नुभयो?
मैले खास त्यस्तो अब अन्य आयोजनाहरूबाट सङ्घ संस्थाबाट त्यस्तो सेवा सुविधा लिने गरी कसैलाई पनि त्यस्तो गरिएन। मेरो पैतृक सम्पत्ति भन्दा पनि मेरो श्रीमती अहिले पनि अब यो कृषि क्षेत्रमा बाख्रा पाठा चल्ला सल्ला पाल्ने कुराले आफ्नो घर परिवारलाई सञ्चालन गर्न खर्च तार्ने कुरामा मेरो परिवारले अहिले पनि आफ्नो पेसा छाड्नु भएको छैन। र मैले आफूले योभन्दा पहिला सेवा सुविधा त केही पनि थिएन, तर अहिले मलाई जुन वडामा दिइन्छ मेरो सेवा सुविधा, वडाको बैठकको भत्ता र पालिका कार्यपालिकाको एउटा महिनाको एउटा भत्ता आउँछ र यो वडाको हाम्रो 19,000 रुपियाँ तेल बाहेकको महिनाको 15 लिटर तेल दिइन्छ र 19,000 रुपियाँबाट मेरा छोराछोरीहरूलाई मैले पढाउने लेखाउनेदेखि लिएर मेरो घर खर्च सञ्चालन 10 वर्षसम्म सञ्चालन गर्दाखेरि त्यस्तो साह्रो गाह्रो साह्रै आपतै विपतै परेको छैन। अब अरूको हेर्नुभन्दा पनि केही थिएन, हिजो केही नपाउँदा पनि 15 वर्ष मैले समाजसेवा गरेको हो र अहिले मलाई 10 वर्ष सेवा गर्दाखेरि केही हदसम्म पाएको सेवा सुविधाहरू म सन्तुष्टि छु।
अब मैले भन्न बिर्सिएको, तपाईँले भन्न मन लागेको केही कुरा छ भने राखिदिनुहोस्।
अब यो नसोचेको कुरा हजुर हामीलाई म मेरो कार्यकक्षमा आएर हजुरले जुन मैले आफूलाई मनमा लागेका कुरा र आफ्नो वडावासीको कुरा र यो भए गरेका विकास निर्माणको कुराहरू छर्लङ्ग जनता सामु लैजाने कुरा, राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा मैले गरेको काम र मेरो व्यवहारलाई मेरो कार्यकक्षमा आएर हजुरले जुन कुरा राख्ने मौका अवसर दिनुभयो, विशेष गरी तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो हजुरको च्यानल मार्फत पत्रकारिता हजुरले हरेक ठाउँमा गर्नुभएको छ। यो ठाउँमा आएर मेरो कार्यकक्षभित्र आएर हजुर मैले गरेका भए गरेका कामको हजुरले प्रचार प्रसार गरिदिनु होला र मेरो पनि केही कमी कमजोरी भएका कुराहरूलाई सल्लाह सुझाव दिइदिनु होला। यही आशाले मलाई त निर्वाचित गरेर जनताको काममा निरन्तर लागेर गरियो। अब सबै कुराहरू जनताको भने जस्तो नपुर्याउन सके तापनि मलाई दुई दुई पटक विश्वास गरेको हुनाले कालिमाटी गाउँपालिका वार्ड नम्बर 2 का आम जनता दाजुभाइ दिदीबहिनीहरूलाई, स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई म प्रति गरेको विश्वास र भरोसालाई कहीँ कतै मैले कमजोरी नगरेरै गरेको होला भन्ने आश छ। तर कतै केही भएको छ भने पनि मलाई सल्लाह सुझाव दिनुहुन्छ भन्ने म अपेक्षा गर्दछु।
होइन, हामी हजुरको वडा घुम्यौँ, हजुरसँग अन्तर्वार्ता गर्न पायौँ, अझै खुसी लाग्यो।
हजुर,
नमस्ते।
नमस्ते।